काभ्रे र युवा संघ नेपाल काभ्रेले आज गरेको यस विरोध र्यालीमा सहभागी जनाइदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै, त्यसै गरी खेलकुद महासंघको पनि ऐक्यबद्धता रहेको र उहाँहरूले सहभागिता जनाउनु भएकोमा उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै, आज यो प्रतिगामी सरकारले यो देशमा भएको संविधानलाई मिच्ने एउटा जुन किसिमको कोसिस गरेको छ, त्यो कुरालाई चाहिँ अनुराग युवा संघले कुनै पनि हालतमा स्वीकार्न सक्दैन भन्दै आज हामी युवाहरू सयौंको सङ्ख्यामा आज सडकमा उपस्थित भएका छौँ र यो नालायक सरकारले के बुझ्दा हुन्छ भने भोलिको दिनमा यो युवा जमात अझ बढेर यो सरकार ढाल्न र यो प्रतिगामी सरकार र यो अवैध गठबन्धन र जो परमादेशबाट चाहिँ निर्माण भएको सरकार छ, यसले तत्काल राज्यमा राजीनामा दिएर देशलाई निकास दियो र निर्वाचनतर्फ उन्मुख गरोस् भन्ने जोरदार माग गर्न चाहन्छौँ। हिजो भर्खरै अब यो देउवा सरकार आयो, 5वटा दलको गठबन्धन भएर एउटा सरकार बनेको छ र नेपालमा केही होला कि भन्ने केही आशा गरेका आमा बुबा दाजुभाइ तथा गरिब निमुखा र जो यहाँ भूमिहीन नेपालमा चाहिँ सुकुम्बासीहरू बनेका व्यक्तिहरू थिए, उहाँहरूलाई केपी ओली सरकारले सौहार्दपूर्ण ढङ्गले व्यवहारिक तरिकाले कानुनी रूपमा चाहिँ प्रक्रिया पुर्याएर जुन किसिमले त्यो जग्गा हस्तान्तरण गर्ने एउटा प्रक्रियाको अन्तिम चरणमा पुगेको एउटा सुकुम्बासी आयोग जस्तो एउटा महत्त्वपूर्ण आयोगलाई खारेज गरेर गरिब र सुकुम्बासीहरूको चाहिँ पेटमा लात हान्ने काम गरेको छ, त्यसको समेत हामी घोर निन्दा र विरोध गर्न चाहन्छौँ। आदरणीय साथीहरू, भोलिका दिनमा युवा सङ्घहरूले यो सामान्य एउटा आज 200-400को चाहिँ एउटा भेला भएछ, नारा जुलुस गरेछन्, यसले हामीलाई केही लाग्दैन भन्ने र युवा र विद्यार्थीहरूलाई कमजोर सोच्ने नालायक सरकारले चेष्टा नगरोस्। खबरदार, भोलिको दिनमा चाहिँ हामीले कुनै पनि हालतमा यो नालायक सरकारलाई गिर्न बाध्य बनाउने आन्दोलन पनि हामी गर्न तयार छौँ। र यसै गरी आज हामीले जुन किसिमको कार्यक्रम गरेका छौँ, सबै व्यस्तताका बावजुद पनि यहाँ उपस्थित हुनुभएको छ। आवश्यक परेको खण्डमा हामीले दोस्रो चरणका आन्दोलनहरू विभिन्न किसिमका घोषणा गर्ने कुराहरू तपाईँको बिचमा राख्दै राष्ट्रिय युवा सङ्घ नेपाल काभ्रेका संयोजक अध्यक्ष कमरेड विक्रम चौलागाईज्यूलाई महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नाइकेहरू छन् जो 17,000 नेपालीको बलि दिएर यो देशमा सुशासन कायम गर्छु भनेर आउने नाइकेहरूले आज यो सरकारमा सत्ता सञ्चालन गरिरहेका छन्। यिनीहरूले हिजो निर्दोष 17,000 नेपाली जनताको निर्मूल हत्या गरे। हत्याको परिणाम यिनीहरूको लोभ लालसा र कुर्सी मोह मात्र देखियो। यिनीहरूको कुनै विकास निर्माण र समृद्धिको अभियानमा कुनै पनि सिङ्गो बाँचेको हिजोको हाम्रो यो हामी सबैलाई अवगत छ। हामीले भन्दै आएका थियौँ यो देशमा सुशासन, समृद्धि र एउटा समृद्ध नेपालको परिकल्पना गर्ने कुनै पार्टी छ भने यो नेकपा एमाले हो। त्यसको परिकल्पनाकार हाम्रा पार्टीका सद्य अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी ओली हुनुहुन्छ। हामीले उहाँलाई यसै साथ दिएका होइनौँ। यो आम नेपाली जनताहरूको सुकुम्बासीको हक हित समाधान गर्न, आम नेपालीहरूको विकासको मुहार फेर्नको लागि हामीले यो उहाँलाई साथ दिँदै आएका थियौँ र उहाँको सरकारलाई आफ्नै पार्टीभित्रका एउटा गद्दार, लामो समयसम्म पार्टीको नेतृत्व गरेको र लामो समयसम्म राजकीय सेवा सुविधा लिएको माधव कुमार नेपाल भन्ने गद्दारले नेकपा एमालेका आम कार्यकर्ता र नेपाली जनता र निर्दोष जनतामाथि लात हानेको छ। यसको प्रतिवाद, यसको मूल्य कमरेड माधव नेपाल भन्ने गद्दारले कमरेड भन्न पनि लाज लाग्छ। यो गद्दार भारतीय दलालहरूको यो कम्फर्टेबल सरकारले अवश्य नै यसको मूल्य चुकाउनु पर्नेछ। यसले दिन प्रतिदिन हिजो यो सडकमा आन्दोलनमा केही हामी जस्तै युवा नामधारी, विद्यार्थी नामधारी एउटा जत्था थियो। हिजो मूल्यवृद्धि भयो भनेर कराउँदै थियो, अहिले मूल्यवृद्धि घटेको छैन। यो जत्था कहाँ छ? म सोध्न चाहन्छु, तिमीहरू साँच्चै युवा विद्यार्थीको माग लिएर हिँडेको छौ भने आओ, सडकमा आओ। हिजो तिमीहरूले भन्ने गरेको यो के अरे अध्यादेशबाट सरकार चलायो केपी ओलीले भन्थ्यौ, तिमीहरूसँग आरामदायी बहुमत थियो, तिम्रा ती बहुमत कहाँ गए? तिम्रा ती भेडा बाख्रा सांसद कहाँ गए? तिम्रो सांसद बहुमत हुँदा हुँदा किन संसद हाताहातमा अन्त्य गरेर अध्यादेश ल्याएर सरकार चलाउनु पर्यो? किन पार्टी फुटाउनु पर्यो? म आम युवा साथीलाई भन्न चाहन्छु, एमाले माथि यो देशमा पटक पटक आक्रमण भएको छ। 2054 सालपछि 55 सालमा नेकपा एमाले फुटाइयो, माले भनेर गयो। फेरि पनि एमाले तत्कालीन चुनावमा ठुलो दल बन्न सकेन, तर केही सिट कम ल्याएर राम्रै प्रतिपक्षी दल बन्यो र 64 पश्चात पनि 66 सालमा म याद छ, 68 सालमा एउटा समाजवादी पार्टी भनेर एउटा पार्टी फुटेर गयो, एमालेबाट चोटेर गयो। 70मा नेकपा एमाले सेकेन्ड पार्टी भएर राम्रै प्रतिपक्षी भूमिकामा आयो र 70 साल पछाडि अहिलेका हाम्रा श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीको राष्ट्रवादी नीति र विकास र समृद्धिको आडमा अहिले लगभग झन्डै दुई तिहाईको हाराहारीमा हामीलाई मत दिएको थियो। हाम्रा पार्टीभित्रका कुलङ्गार नेताहरूको कारणले आज त्यो गुम्न गएको छ। हामी सरकारबाट बाहिर गएका छौँ, तर यो क्षणिक समयको लागि हो। हामीले उद्घोष गर्नुभएको छ कमरेड केपी ओलीले, अहिले तिमीहरू जस्केलाबाट छिरौ, तिमीहरू अहिले माथि सिक्वाबाट छिरौ। हामी भोलि 17 महिनापछि यो आम निर्वाचन पछाडि शानदार बहुमतका साथ हामी संसदमा छिर्नेछौँ र समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई हामी साकार पार्दै अगाडि बढ्नेछौँ। म सम्पूर्ण तमाम युवा विद्यार्थी साथीहरूलाई भोलि केन्द्रबाट जारी निर्देशन अनुसार फेरि पनि हामी आन्दोलनका चरणबद्ध कार्यक्रम गर्नेछौँ। हामी शान्तिपूर्ण आन्दोलन गर्नेछौँ। यदि हिजो जस्तै हाम्रा केन्द्रीय कार्यालयमा प्रहरी हस्तक्षेप भयो भने, हाम्रा नेपाल नेताहरूमाथि धरकपट गर्यो भने तपाईँहरूलाई एउटा म यो जानकारी गराउन चाहन्छु, युवा सङ्घ नेपाल र अनेरा सोभियु र एमालेको जनमरी सङ्गठनहरू सडक आन्दोलनका बाघ सङ्गठन हुन्। तपाईँहरूलाई प्रतिपक्ष कस्तो हुन्छ, आन्दोलन कस्तो हुन्छ, तपाईँहरूलाई हामी फेरि यो सडकमा आएर पुष्टि गर्नु नपरोस्। हाम्रा नेताहरूमाथि गरेका धरकपटहरू, हाम्रा कार्यालयमाथि गरेका हस्तक्षेपहरू बन्द गर्नु भन्दै आजको यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न पाल्नुहुने सम्पूर्ण मेरा अग्रज कमरेडहरू, मेरा सहयोगता कमरेडहरूलाई म यो संयुक्त आन्दोलन कमिटीको तर्फबाट न्यानो अभिवादन टक्राउँदै यो कार्यक्रमलाई यही समापन गर्दछु। चाहन्छु। हवस्, न्यानो।